ब्रिज किशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हाम्रो हामी सबैको युट्युब च्यानल आयुन ट्रान्स प्रोफेसनमा। आजको यो भिडियो लेक्चर भनेको विकली डाउट सेसन हो। तपाईले एक हप्ताभित्र हैन लास्ट सन्डेबाट आजसम्म जुन तपाईले क्वेसनहरू पठाउनु भएको थियो त्यो सबै क्वेसनहरूलाई चाहिँ मैले आज सोल्भ गर्नेछु। यदि तपाईले पनि कुनै पनि किसिमको प्रब्लम छ भने तपाईले पनि चाहिँ यो जुन मेल आइडी देखिराख्नु भएको छ यसमा चाहिँ इमेल गर्दा हुन्छ। मैले चाहिँ अर्को हप्ता सन्डे चाहिँ अर्को भिडियो लिएर आउनेछु, ठिक छ। त्यो इमेल आइडी भनेको तपाईले यो भिडियोको डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ, brijkishorprasad196@gmail.com। आज चाहिँ चारजना स्टुडेन्टले चाहिँ मलाई क्वेसन पठाउनु भएको छ यो पास्ट 1 विकमा हैन। त्यो क्वेसनहरू मैले गर्नेछु। टोटल क्वेसन भनेको 8वटा छ। एकचोटि क्वेसनहरू हेरौँ। त्यो भनेको म्याथ र फिजिक्स दुटैबाट छ है। जेनरली धेरैजनाले चाहिँ फिजिक्सकै क्वेसन पठाउनु भएको छ, एकजनाले चाहिँ म्याथको क्वेसन पठाउनु भएको छ। यो गौतम भागतले चाहिँ एउटा चाहिँ यो तपाईँको इलेक्ट्रिसिटी च्याप्टरबाट हैन क्वेसन सोध्नु भएको छ। त्यसै गरी अर्को क्वेसन छ हाम्रो यङ्स डबल स्लिट एक्सपेरिमेन्टको छ हैन, यो पनि गौतम भागतले नै सोध्नु भएको छ। अर्को क्वेसन छ हामीसँग एक्सपोनेन्सियल एन्ड लोगारिथमिक सिरिजको सम टु इन्फिनिटीसम्मको, यो क्वेसन चाहिँ सगात उप्रेतीले सोध्नु भएको छ। त्यसै गरी अर्को क्वेसन छ हामीसँग प्रोजेक्टाइल मोसनको, यो फिजिक्सको क्वेसन भइहाल्यो, विवेक भण्डारीले सोध्नु भएको छ। त्यसै गरी अर्को क्वेसन छ हामीसँग इलास्टिक कोलिजनको, त्यो भनेको विवेक भण्डारीले नै सोध्नु भएको छ। मोस्ट अफ the question भनेको विवेक भण्डारीबाट आएको छ है। अर्को क्वेसन पनि इलास्टिक कोलिजनको छ। त्यसै गरी अर्को क्वेसन फ्रिक्सनको छ, यो पनि विवेक भण्डारीले नै सोध्नु भएको छ। र अर्को लास्ट क्वेसन हुनेछ 8 नम्बर, यो चाहिँ मनिष वाग्लेले सोध्नु भएको छ, यो चाहिँ क्यापासिटरको क्वेसन हो। ठिकै छ। त्यसैमा हामी वान बाई वान फर्स्ट क्वेसनबाट गर्दै जाऊँ हैन, कसरी गर्न सकिन्छ त्यसको मेथड, फर्मुला, सर्टकटहरू सबै हामीले बुझ्नेछौँ। त्यसो भए फर्स्ट क्वेसन हेरौँ। यसमा के भन्छ, in figure find potential difference between points A and B। A र बी पोइन्ट हामीले दुईटा दिएको छ र यसको बिचमा दुईटा रेसिस्टर छ र एउटा तपाईले सेल दिएको छ जसको इएमएफ भनेको 3 भोल्ट पनि दिएको छ, दुईटा रेजिस्टान्सको 2 ओम र 1 ओम दिएको छ र ए बाट बी तिर करेन्ट गइरहेछ 2 एम्पियरको भने ए र बी बिचको पोटेन्सियल डिफरेन्स भनेको कति हुन्छ त्यो चाहिँ सोधिएको छ। ठिकै छ। त्यसो भए यो क्वेसनलाई गर्नको लागि मैले चाहिँ के गर्छु, यो क्वेसन भनेको potential difference between A and B सोध्नु भनेको के हो, भिए माइनस भिबी सोधिएको छ हैन, भिए माइनस भिबी निकाल्नु पर्यो। अब तपाईले चाहिँ किर्चफ्स ल लगाउनु होला र किर्चफ्स लको लागि चाहिने फर्मुला, मतलब हामीले फर्मुला भन्दा पनि त्यो साइन कन्भेन्सन एकदमै जरुरी हुन्छ बुझ्नको लागि। म चाहिँ एकचोटि भनिदिन्छु पहिला नै हैन। यदि तपाईँ यो डिरेक्सनबाट गइराख्नु भएको छ, यदि तपाईँ यो डिरेक्सनबाट गइराख्नु भएको छ हैन र करेन्टको डिरेक्सन पनि यतै छ, यदि आईको डिरेक्सन पनि यतै छ भने तपाईले के गर्नु होला भन्दाखेरि यदि रेजिस्टान्स छ भने हैन I into are भनेको यसको अगाडिको साइन भनेको प्लस नै लेख्नु होला, ठिक छ। यो एउटा कन्भेन्सन भयो। म चाहिँ यही डिरेक्सनबाट गइरहेको छु, तर मानौँ म यतैबाट गइरहेको छु तर करेन्टको डिरेक्सन यतातिरबाट थियो हैन, रेसिस्टान्स यो छ हैन। त्यसो भए अब यो करेन्ट यदि आई छ भने मैले चाहिँ यसलाई माइनस I into are लेख्छु। किन लेखेको? किनभने म चाहिँ यताबाट गइरहेको छु, करेन्ट चाहिँ यताबाट आइरहेको छ, उल्टो डिरेक्सन भयो त्यही भएर, ठिक छ। मेरो लुपको डिरेक्सन भनेको कतातिर छ त्योसँग सेम डिरेक्सन पर्यो भने प्लस आइआर हुन्छ, यदि अपोजिट डिरेक्सन पर्यो भने माइनस आइआर हुन्छ। त्यसै गरी इएमएफको लागि हेरौँ। इएमएफको लागि कस्तो भन्दाखेरि नि मानौँ म चाहिँ यो डिरेक्सनबाट गइरहेको छु, अब यस्तो छ, यहाँनिर एउटा तपाईँले सेल दिएको छ जसको भोल्टेज मानौँ कि भी रहेछ, ठिक छ। अब म चाहिँ यताबाट गइरहेको छु, अब तपाईँ यताबाट जाँदाखेरि यो जुन अब सेल छ यसमा एउटा पोजिटिभ टर्मिनल हुन्छ र एउटा नेगेटिभ टर्मिनल हुन्छ। र यो अगाडि आएको पोजिटिभ हो, त्यस पछाडि आएको यसले पोजिटिभ नेगेटिभ रहेछ। जुन ठुलो हुन्छ त्यो भनेको पोजिटिभ मानिन्छ। त्यसो भए तपाईँ यतातिरबाट जाँदाखेरि तपाईँको जुन सुरुमा देखिन्छ त्यो पोजिटिभ हुन्छ, मतलब जुन सुरुमा आयो त्यही साइन हामीले लेख्ने हो। त मैले अहिले लेख्दाखेरि यताबाट गइरहेको छु भने पछाडि मैले पहिला के देखेँ, प्लस देखेँ। त्यसो भए यहाँ लेख्दाखेरि मैले प्लस भी लेख्नेछु। त्यसै गरी यदि मानौँ कि यस्तो भइदिएको भए हैन, यो एउटा कुनै सेल दिएको भए यसको भोल्टेज यदि भी छ भने हामी यदि यो डिरेक्सनबाट गइरहेछौँ भने सुरुमा के देखियो, सानो, सानो भनेको के नेगेटिभ, त्यसो भए मैले माइनस भी लेख्नेछु। ठिकै छ, यो कुरो भयो। यो क्लोज लुपको लागि थियो, तर अहिले के छ यहाँ तपाईँले क्लोज गरिएको छैन, हामी सिधै एदेखि लिएर बीसम्म जान्छौँ। अब एदेखि लिएर बीसम्म जाँदाखेरि हामीले के लेख्छौँ भन्दाखेरि तपाईँले वाटर जस्तो बुझ्नु न। अब मानौँ पानी भनेको माथिबाट तलतिर आउँछ नि, हो यो हायर हुन्छ, यो भनेको लोवर हुन्छ। हाइट चाहिँ भन्दाखेरि यहाँ हाइट तपाईँको सानो हुन्छ, यता हाइट भनेको ठुलो हुन्छ। त ठुलो हाइटबाट पानी भनेको झर्ने हो हैन, अब त्यो भनेको ग्राभिटीको कारणले गर्दाखेरि। त्यसै गरेर यहाँ पनि हामी भन्छौँ हायर भोल्टेजबाट लोवर भोल्टेजतिर जान्छ। त्यसो भए मैले भिए माइनस भिबी लेखेँ भने है, भिए माइनस यदि भिबी मैले लेखेँ भने इक्वल्स टु कति आउँछ त्यो हेर। अब यो पोइन्टबाट यो पोइन्टमा गइरहेछ भने पछाडि पहिला के आयो, करेन्टसँग मतलब भएन, रसिस्टर र भोल्टेज हामीले हेर्ने हो। यहाँ रसिस्टर छ भने पछाडि I into are हुन्छ। अब हेरौँ म चाहिँ कता गइरहेको छु, एबाट बीतिर गइरहेको छु, करेन्ट कता गइरहेछ त्यही डिरेक्सनमा छ, त्यसो भए मैले प्लस लेखेँ, ठिक छ। अब I into are लेख्नु पऱ्यो, 2 इन्टु 2, 2 इन्टु 2 गरिदिएँ, यो हुने भयो। यो बुझ्नुहुन्छ मैले साइन कसरी लेखेको, म यतातिरबाट गइरहेको छु, एबाट बीतिर गइरहेको छु, त्यही भएर भिए माइनस भिबीको भ्यालु लेखेको, ठिक छ। अब यताबाट जाँदाखेरि रेसिस्टान्समा त के हुन्छ, तपाईँको भोल्टेज ड्रप हुन्छ, कति हुन्छ, I into are हुन्छ। आई भनेको 2 छ र रेसिस्टान्स भनेको 2 छ, 2 इन्टु 2 त लेख्ने हो, तर साइन के अब सेम डिरेक्सनमा पऱ्यो, त्यही भएर प्लस। अब म यतातिरबाट गइरहेको छु भने सुरुमा के देखियो, प्लसवाला देखियो, प्लसवाला देखियो, त्यही भएर प्लस लेख्छु। प्लस कति, 3, त्यसो भए 3 हुने भयो। त्यस पछाडि के छ, रसिस्टान्स छ। अब कतिको रेसिस्टान्स छ, 1, कति करेन्ट गइरहेछ, 2 एम्पियर नै गइरहेछ। त्यसो भए अब सेम डिरेक्सनमै छ करेन्ट, त्यसो भए प्लस हुने भयो, कति, 2 इन्टु 1, ठिक छ, I into are गरिदिएको। त्यस पछाडि के छ, बी छ भने पछाडि यदि सकियो। अब यो भ्यालु कति आउने भयो, 4 प्लस 3 7, 7 र 2 भनेको कति आउँछ, 9 आउँछ, 9 भोल्ट आउने भयो। के आउने भयो, अगाडि के छ, प्लस छ, त्यसो भए VA minus VB potential difference between A and B point भनेको के हुने भयो, प्लस 9 भोल्ट हुने भयो, अप्सन ए हुने भयो। आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए मैले यसलाई इरेज गरेँ। अर्को क्वेसन, क्वेसन नम्बर 2 मा जान्छु। ओके, त्यसो भए यो क्वेसन सेकेन्ड नम्बर हेरौँ त। यो क्वेसन चाहिँ अब गौतम भागवतले चाहिँ रिक्वेस्ट गर्नुभएको छ र यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टको क्वेसन रहेछ। White light is used to illuminate the two slits in Young's double slit experiment. Young's double slit experiment छ, ठिकै छ, डबल स्लिट मैले बनाएँ, ठिक छ। The separation of the slit is B. हामीले जेनरली पढ्दाखेरि यो सेपरेसनलाई हामी के भन्छौँ, स्मल बी स्मल डी भन्ने गर्छौँ, हो कि नै। अब यो स्मल डीको भ्यालु चाहिँ हामीले कति दिएको छ अहिले, स्मल बी भन्दैछ। सेपरेसन कति रहेछ यो स्लिटको, बी रहेछ, त्यस स्लिट बिचको सेपरेसन हुने भयो। And screen is at D from slits, होइन, स्क्रिनबाट कति पर रहेछ, सरी यो स्लिटबाट कति पर रहेछ स्क्रिन, यो चाहिँ हाम्रो स्क्रिन छ, स्क्रिन भनेको तपाईँको स्मल डी पर रहेछ, तर हामी पहिला यसलाई के भन्ने गर्थ्यौँ, क्यापिटल डी भन्ने गर्थ्यौँ। क्यापिटल डीको भ्यालु अहिले चाहिँ हामीलाई स्मल डी दिएको छ, ठिक छ। Okay, at a point on screen directly in front of one of the slit certain wavelength are missing, ठिक छ। अब यो एउटा मानौँ कि यो एउटा स्लिट हो, यो एउटा स्लिट हो, त कुनै एउटा पोइन्टको जस्ट अपोजिट साइडमा जानको लागि भन्दैछ होइन, यससँग डाइरेक्टली यतातिर मैले यसलाई लिएँ। त्यसो भए यो पोइन्टमा चाहिँ ल्याम्डा कति हो थाहा छैन, ल्याम्डाको भ्यालु निकालिदिनुहोस् यति भनिएको छ, ठिक छ। यो गर्नको लागि मैले के गर्छु भन्दाखेरि नि पहिला यसको सेन्टरवाला एउटा लाइन तान्छु, ठिक छ। अब तपाईँले सेन्टरबाट चाहिँ कुनै पनि पोइन्टमा अब डिस्टान्सलाई हामी जेनरली वाइले डिनोट गर्छौँ र यो वाइ मैले कति हुन्छ अहिलेको केसमा हेर्नुहोस् त, यो टोटल भनेको तपाईँको कति दिएको छ, बी दिएको छ। त्यसो भए यो वाइ भनेको कति हुन्छ, त्यसको सेन्टरबाट छ त आधी भइदिन्छ, बी बाई टू भइदिन्छ, ठिक छ। ओके, अब यो वाइको भ्यालु तपाईँले चाहिँ पढ्दाखेरि कति पढ्नु भएको छ होइन, सेन्टरबाटको डिस्टान्स वाइको फर्मुला कति हुन्छ त्यतिसँग इक्वल गरेर निकालिदिने हो, त्यति नै हो कुरो। तर कुरो हुन्छ यो पोइन्टमा अब डार्क फ्रिन्ज हुन्छ कि तपाईँको ब्राइट फ्रिन्ज हुन्छ, तपाईँले थाहा छैन भने जेबाट पनि गर्न सक्नुहुन्छ। सुरुवात मैले अब मानौँ कि ब्राइट फ्रिन्जबाट गरेँ, ठिक छ। यदि मैले ब्राइट फ्रिन्ज मान्छु भने ब्राइट फ्रिन्जको लागि तपाईँको वाइको फर्मुला चाहिँ के हुन्छ, N lambda D by D हुन्छ, N lambda D by D हुन्छ। यदि मैले डार्क फ्रिन्ज माने भने डार्क फ्रिन्जको लागि वाइको भ्यालु कति हुन्छ, 2n minus 1, 2n minus 1 by 2 lambda D by D हुन्छ। यो चाहिँ हाम्रो फर्मुला हो। तर कुरो के छ भन्दाखेरि नि अहिलेको लागि क्यापिटल डीलाई के भनिएको छ, स्मल डी भनिएको छ। त्यसो भए एन ल्याम्डा स्मल डी हुने भयो र स्मल डीलाई अहिलेको लागि कति भनिएको छ, separation of the slits small b भनिएको छ। त यो फर्मुला हाम्रो हुने भयो। त्यसै गरी यहाँ पनि त्यही कुरो लेखिदिएँ मैले, 2n minus 1 by 2, ठिक छ, 2n minus 1 by 2 अनि ल्याम्डा क्यापिटल डीलाई स्मल डी लेखिदिएँ र स्मल डीलाई मैले स्मल बी लेखिदिएँ, यति दिएको छ। अब कुरो के गर्नु पर्यो भन्दाखेरि वाइको भ्यालु कति हो खासमा अहिलेको केसमा, बी बाई टू हो। त्यसो भए वाइको भ्यालु मैले बी बाई टूसँग इक्वल गरिदिन्छु, यहाँ पनि वाइको भ्यालु बी बाई टूसँग इक्वल गरिदिन्छु। अब यहाँबाट हामीले ल्याम्डाको भ्यालु हेर्नु पर्यो, यहाँबाट ल्याम्डा निकाल्नुहोस् त कति आउँछ, यो बी भने उता मल्टिप्लाई हुन्छ, बी स्क्वायर भइदिन्छ, बी स्क्वायर अपन टू छ र यतातिरबाट आएर तपाईँको एन ल्याम्डा डिभाइड हुने भयो, एन र डी डिभाइड हुन्छ। त्यसो भए आउने भयो b square upon 2 n d आउने भयो। मैले माथितिरको कुराहरू इरेज गरेर यता चाहिँ सोल्भ गरेर तपाईँलाई देखाउँछु। मैले चाहिँ ब्राइट फ्रिन्जबाट यो अब ल्याम्डाको भ्यालु निकाल्दाखेरि कति आइरहेछ त्यो हेर, ब्राइट फ्रिन्ज युज गर्दाखेरि ल्याम्डा होइन, यो ब्राइट फ्रिन्जको लागि हो होइन। त्यसो भए यो ल्याम्डाको भ्यालु अहिलेको केसमा अब एनको भ्यालु 1 राख्नुहोस् त कति हुन्छ? बी स्क्वायर अपन 2d हुन्छ। यदि मैले एनको भ्यालु 2 राखेँ भने कति हुन्छ? बी स्क्वायर एनको भ्यालु 2 राख्यो भने 2 2 जा 4d भइदिन्छ, ठिक छ। यदि एनको भ्यालु 3 राख्यो भने कति हुन्छ? बी स्क्वायर अपन 6d हुन्छ। यसै गरी हुँदै जान्छ, ठिक छ। अब अप्सनमा हेरौँ त, b square upon 2d कतै पनि छैन, b square upon 4d कतै पनि छैन, b square upon 6d कतै पनि छैन। भनेको मतलब अहिलेको केसमा हाम्रो ब्राइट फ्रिन्ज चाहिँ दिएको छैन, त्यस हिसाबले अप्सन छैन। त्यसो भए डार्क फ्रिन्जबाट जानु पर्यो, ठिकै छ। त्यसो भए डार्क फ्रिन्जबाट सोल्भ गर्नुहोस् त। यहाँबाट तपाईँले ल्याम्डा निकाल्नुहुन्छ भने फर्मुला चाहिँ के भन्छ? ल्याम्डा इक्वल्स टु यो 2 र 2 त काटिन्छ पहिला, बी उता मल्टिप्लाई हुन्छ, कति हुने भयो? बी स्क्वायर हुने भयो। बी स्क्वायर पनि के हुने भयो? 2n minus 1, 2n minus 1 times lambda हुने भयो, सरी ल्याम्डा भन्छ के अरे डी हुने भयो, स्मल डी हुने भयो। ओके, यति हुने भयो हाम्रो यहाँबाट ल्याम्डाको भ्यालु। अब के गर्छु म, एनको भ्यालु एकचोटि 1 राख्छु। 1 राख्दाखेरि कति हुन्छ? बी स्क्वायर अपन तपाईँको 2 2 1 जा 1, 2 1 जा 2 बाट 1 गयो भने 1 बाँकी रहन्छ, भनेपछि डी आउने भयो। त्यसै गरी एनको भ्यालु यदि 2 राख्यो भने कति हुन्छ? बी स्क्वायर अपन 3d हुन्छ। त्यसै गरी यदि एनको भ्यालु 3 राख्यो भने कति हुन्छ? तपाईँको 5d आउला, होइन? यसरी हुँदै जान्छ, ठिक छ, यसरी हुँदै जान्छ। अब अप्सनमा हेर्नुहोस् त, बी स्क्वायर अपन डी छ, हो छ, अप्सन एमा रहेछ। B square upon 3d छ, छैन, यो 3b square upon D हो, ठिक छ। यहाँमा 2b square upon 3d हो, त्यो होइन। B square upon 5d छ, छैन। भनेको मतलब यतातिरको कुनै पनि अप्सन छैन, एउटा त मिल्यो नि त, हो हामीले एउटा अप्सन त चाहिएको छ नि त, अप्सन एमा मिलिरहेछ, त्यही भएर एन्सर ए हुन्छ, जुन चाहिँ ब्राइट फ्रिन्ज होइन डार्क फ्रिन्ज भन्दो रहेछ। बुझ्नुभयो? ओके, यसलाई मैले इरेज गरिदिन्छु। अर्को क्वेसन भनेको 3 नम्बर के भन्दैछ, यो भनेको एक्सपोनेन्सियल एन्ड लोगारिथमिक सिरिजको क्वेसन हो र एक्सपोनेन्सियल एन्ड लोगारिथमिक सिरिजको लागि मैले अलरेडी नै भिडियो बनाइसकेको छु। सम टु इन्फिनिटीदेखि लिएर कोफिसियन्टहरू निकाल्ने सबै कुराको लागि भिडियो छ, 5वटा पार्ट छ। त्यो 5वटा पार्टको मैले लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, हेर्नु होला अथवा माथि आई बटनमा थिचेर पनि हेर्न सक्नुहुनेछ। अब यो क्वेसनलाई कसरी गर्ने, तपाईँले चाहिँ यदि पुल्चोकको इन्ट्रान्स दिँदै हुनुहुन्छ भने मैले चाहिँ क्यालकुलेटर मेथडबाट गरिदिन्छु, क्यालकुलेटर मेथड सिकाएको छु। त्यसो भए क्यालकुलेटर मेथड चाहिँ के हो त्यो चाहिँ हेरौँ है। मैले क्यालकुलेटर मेथड सिकाउँछु, एकदमै फास्ट हुन्छ। के गर्ने भन्दाखेरि नि फर्स्ट स्टेप 1मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि नि T4 निकाल्छौँ। कुनै पनि इन्फिनिटीसम्मको सम गर्नु पर्यो, त्यो एक्सपोनेन्सियल लोगारिथमिकको होस् अथवा तपाईँको बाइनोमियलको होस् अथवा तपाईँको सिक्वेन्स एन्ड सिरिजको होस्, जुनसुकैको इन्फिनिटी सम भए पनि हामी चाहिँ फोर्थ टर्म निकाल्ने। अब हेर्नुहोस्, यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, फोर्थ टर्म दिएको छैन, त्यसो भए आफैले निकालौँ। यो के छ? 5 छ, यो 7 छ, यो 9 छ, यस पछाडि कति आउला? 11 आउला, हामीले बुझिसक्यौँ। यसमा 1 2 3 छ, यसमा 3 4 5 छ, यसमा 5 6 7 छ, त्यसो भए अर्को के आउला? 7 8 9 आउला भन्ने कुरा हामी बुझिसक्यौँ, ठिकै छ। अब यो भ्यालु चाहिँ कति हुन्छ त्यो चाहिँ क्यालकुलेटरले निकाल्ने, किनभने पुल्चोकको इन्ट्रान्समा क्यालकुलेटर अलाउड हुन्छ। नन प्रोग्रामेबल क्यालकुलेटरको बारेमा राम्रोसँग बुझ्नको लागि मैले एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियोको लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिएको छु, हेर्न सक्नुहुनेछ अथवा माथि आई बटनमा थिचेर पनि तपाईँले हेर्न सक्नुहुनेछ, ठिकै छ। त्यसो भए म चाहिँ अहिले क्यालकुलेटर युज गर्न गएँ, ठिकै छ। क्यालकुलेटर हेरौँ ल। अब यो क्यालकुलेटरमा के गर्ने, यो भ्यालु निकाल्ने, कति छ? फ्र्याक्सन छ, मैले यतातिर गरेर देखाइदिन्छु। 11 divided by 7 into 8 into 9, ठिक छ। यो गरेँ। अब यो भ्यालु कति आउने भयो? 0.021। 3 डिजिटसम्म लेख्नु होला, मैले चाहिँ यहाँ लेखिदिन्छु। यो भ्यालु मेरो जुन आयो कति छ? 0.021, ठिक छ। अब मैले चाहिँ यो रुललाई के भन्छु? लेस देन 0.5 रुल भन्छु। तपाईँले यदि मेरो भिडियो हेर्नु भएको छ भने रुललाई चाहिँ मैले के भन्छु? लेस देन 0.5 रुल। अब चेक गर्ने यो लेस देन 0.5 छ कि छैन। मैले T4 जुन निकालेँ हो यो 0.5 भन्दा सानो रहेछ, त्यसो भए ठिक छ। अब हामी सम जुन भन्छौँ नि, सम टु इन्फिनिटी जुन निकाल्छौँ त्यो कसरी निकाल्छौँ भन्दाखेरि नि अब T4 को भ्यालु कति आएको छ? लेस देन 0.5 आएको छ। त्यसो भए T1 देखि लिएर T4 सम्म जोडिदिने, T1 जोड्ने, T2 जोड्ने, T3 जोड्ने, T4 जोड्ने, ठिक छ। अब यो चारैवटालाई हामी क्यालकुलेटरले जोडिदिन्छौँ। त्यसो भए क्यालकुलेटर त हामीसँग छ हैन, first term, second term, third term, fourth term त यहीँ भइहाल्यो, यसमै लगेर जोडिदिँदा पनि भयो हैन। मैले प्लस गरिदिएँ। अब हेरौँ थर्ड टर्म कति रहेछ, मैले लास्टतिरबाट जोड्दैछु, 9 by 5 into 6 into 7, ठिक छ। त्यसै गरी प्लस गरेँ यसमा 7 बाई, त्यसो भए 7 बाई कति छ 3 इन्टु 4 इन्टु 5 गरिदिएँ, ठिक छ। त्यसै गरी प्लस गरेँ, अर्को छ कति 5 बाई, त्यसो भए 5 divided by 1 into 2 into 3 गरेँ, इक्वल्स टु प्रेस गरेँ। अब यसले चाहिँ मेरो भ्यालु कति दियो एकछिन यहाँ लेखौँ, 1.014, ठिक छ। 3 डिजिटसम्म मैले लेखेँ। हाम्रो एन्सर कति आएको छ 1.014। अब एन्सर चाहिँ कति हुन्छ त?
याद गर्नु होला, यदि तपाईँ यसरी क्यालकुलेटर मेथडले T4 होइन लेस देन 0.5 को फर्मुला लगाउनुहुन्छ भने एन्सर जहिले पनि तपाईँले निकालेको भ्यालुभन्दा ठुलो हुन्छ कि इक्वल हुन्छ, ठिक छ। इक्वल अर ग्रेटर तर जस्ट भन्छौँ हामी, जस्ट धेरै ठुलो होइन, जस्ट ठुलो हुनुपर्छ, ठिक छ। त्यो भनेको के हो, हामी चारैवटा अप्सनलाई पहिला अब भ्यालु निकालौँ कति आउँदो रहेछ। त्यसो भए यदि मैले अप्सन एलाई चेक गरेँ भने यो भ्यालु कति छ, -1 प्लस 3 log 2 छ। त्यसो भए 3 लगलाई म्याथमेटिक्समा एलएन लेखिन्छ, यो कुरा चाहिँ नबिर्सिनु होला, ठिक छ। लगको बेसमा केही पनि दिएको छैन भने एलएन लेख्नु होला। ओके, इक्वल्स टु प्रेस गरेँ, यो भ्यालु चाहिँ कति आयो मैले यहाँ लेखिदिन्छु 1.079 आयो, ठिक छ। अब एकचोटि अप्सन बीलाई ट्राई गरिदिउँ, के छ, यो -1 नभएर +1 छ र यो 3 log 2 को अगाडि माइनस रहेछ, ठिक छ। इक्वल्स टु प्रेस गरेँ, अब यो भ्यालु चाहिँ कति आउने भयो तपाईँको -1.079 आउने भयो। यदि तपाईँले अप्सन सीलाई निकाल्नुहुन्छ भने यो नेगेटिभ आउँछ, तर हाम्रो पोजिटिभ भ्यालु छ, त्यही भएर तपाईँले भन्न सक्नुहुन्छ यो हुँदैन, तर तपाईँले गर्न चाहनुहुन्छ भने मैले त्यो पनि लेखिदिन्छु, अहिले म बुझाउँदैछु त्यही भएर त्यो पनि लेखौँ। कति आयो -3.079। अब रह्यो अप्सन डी। अप्सन डीमा के के दिएको छ हामीलाई त्यो हेरौँ। -1 प्लस 2 log 3 छ होइन, त्यसो भए यो गरिदिन्छु म -1 प्लस 2 अनि लगलाई मैले एलएन लेखेँ 2 log 3 equals to press गरेँ। अब यो जुन तपाईँले भ्यालु आएको छ त्यो कति रहेछ 1.197, मैले यहाँ लेखेँ 1.197। ओके, अब हेर्नुहोस् एन्सर चाहिँ कुन हुन्छ, मैले यहाँ भनेको छु। तपाईँले जुन भ्यालु निकाल्नुभयो कति आएको छ 1.014, 1.014 आएको छ। अब तपाईँले जुन एन्सर भन्नुहुन्छ त्यो भनेको ठुलो हुन्छ कि इक्वल हुन्छ, तर जस्ट ठुलो हुनु पर्यो, ठिक छ। ल हेर्नुहोस् त -1.079 त यसभन्दा के छ सानो छ, त यो एन्सर हुँदैन, बी हुन सक्दैन। यो पनि नेगेटिभमा छ, यसभन्दा सानो छ, त यो पनि हुन सक्दैन। अब हेरौँ अप्सन एमा जुन भ्यालु आएको छ 1.079 1.014 भन्दा के छ ठुलो छ, त यो एन्सर हुन सक्छ, तर अप्सन डीलाई पनि चेक गर्नु पर्यो। यसमा कति आएको छ 1.197। अब हेर्नुहोस् 1.014 भन्दा त अप्सन ए पनि ठुलो हो, अप्सन डी पनि ठुलो हो, तर यसको भन्दा जस्ट ठुलो कुन हो, अप्सन ए हो। यो त 1.197 त यसको भन्दा पनि ठुलो छ नि त। हामीले चाहिँ के भन्यो भन्दाखेरि नि यसको भन्दा जस्ट ठुलो भनेको तपाईँको 1.079 आयो र यसको भन्दा पनि ठुलो भनेको यो रहेछ। त्यसो भए हामीले चाहिँ के भन्नुपर्ने हुन्छ, जस्ट ठुलो भनेको अप्सन हामीले अप्सन एमा यो देख्यौँ, त्यही भएर एन्सर भनेको ए हुन्छ। आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए मैले यसलाई इरेज गरिदिएँ। अर्को क्वेसन 4 नम्बरमा जाऊँ। के भन्दैछ, it was calculated that a shell when fired from a gun with a certain velocity and at an angle of elevation 5 pi by 36 radian should strike a given target, ठिक छ। यदि कसैले गन यहाँबाट कसैले गन फायर गर्यो भने, ठिक छ, अब यहाँ कतै स्ट्राइक गर्नुपर्ने छ, यो भनेको तपाईँको अब टार्गेट हुने भयो, ठिक छ। यहाँबाट तपाईँले गर्दाखेरि कति एङ्गलमा गरेको रहेछ त्यो एङ्गल पनि लेखौँ। इनिसियल भेलोसिटीको यो तपाईँलाई ठिटा दिएको छ, कति छ 5 पाई बाई 36 रेडियनमा दिएको छ, ठिकै छ। पाई भनेको 180 डिग्री हो, हामीले थाहा छ। ओके, यदि तपाईँले यो भ्यालु निकाल्नुहुन्छ भने कति आउँछ, अब पाईको सट्टामा 180 राखिदिनुहोस् त, त्यसो भए 5 इन्टु 180, ठिक छ, डिभाइडेड बाई 36 गर्नुहुन्छ। अब 36 यो 5 हुन्छ होला, 5 5 भनेको 25 डिग्री। त्यसो भए मैले भन्न पाएँ यो सुरुको जुन तपाईँले एङ्गल दिएको छ त्यो भनेको कति हो, 25 डिग्री हो। तर एन्सरहरू पनि सबै के छ रेडियनमा छ, तपाईँहरू यो नगर्दा नै राम्रो, यस्तै तपाईँले क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ। त मैले अहिलेको लागि यस्तै छोडिदिएँ, ठिक छ। तर अहिले बुझ्नको लागि म तपाईँलाई भन्छु कि यो कति एङ्गल छ खासमा 25 डिग्री हो, किनभने पाई भनेको कति हुन्छ 180 डिग्री हुन्छ। ओके, यहाँ चाहिँ इनिसियल भेलोसिटी समथिङ यो होला। अब के भन्दैछ यसरी चाहिँ हो, in actual practice it was found that a hill just intervened in the trajectory. At what angle of elevation should the gun be fired to hit the target? के छ भन्दाखेरि नि अब उसले क्यालकुलेट त गर्यो हो, यहाँ हिट गर्नको लागि उसले कति एङ्गलमा फाल्नुपर्ने छ 25 डिग्रीमा फाल्नुपर्ने हुन्छ। तर अब रियल फिल्डमा जाँदाखेरि के भयो भन्दाखेरि नि यहाँनिर एउटा हिल आइदियो कि कतैतिर यसको बिचमा, अब यसको बिचमा जतातिर पनि हुनसक्छ, मानौँ कि यहाँ हिल एउटा आइदियो। अब यसको भन्दा हल्का माथि छ कि यसको हाइट चाहिँ यसको भन्दा माथि छ। त्यसो भए यहाँबाट जब यो तपाईँले गन फायर गर्नुहुन्छ, गन फायर त यो हिलमा हुन्छ नि, यहाँ हुन्छ, यहाँ त पुग्नै दिँदैन हो, त्यही भएर यो त्यहाँसम्म जान पाएन।
हो कि नै? तपाईले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि नि, अब तपाईले यदि पढ्नु भएको छ राम्रोसँग भने एउटै भेलोसिटीको लागि, एउटै युको लागि तपाईले दुईटा फरक फरक एंगलमा फालेर हामीले सेम रेन्ज पाउन सक्छौँ, ठिक छ। प्रोजेक्टाइलमा, अब्लिक प्रोजेक्टाइलमा के भनिन्छ, रेन्ज सेम हुनको लागि दुईटा एंगल हुन्छ जहिले पनि, एउटा हुन्छ ठिटा, अर्को हुन्छ 90 माइनस ठिटा, एउटा हुन्छ ठिटा, अर्को हुन्छ 90 माइनस ठिटा। जहिले पनि दुईटा एंगल हुन्छ, त्यति बेला चाहिँ तपाईले सेम रेन्ज पाउन सक्नुहुन्छ, ठिक छ। त्यसो भए अहिलेको लागि 25 डिग्रीमा फाल्दाखेरि के हुने भयो, यो चाहिँ हिल बिचमा आइरहेछ भने पछाडि मैले अब त्यही पोइन्टमा पुग्नको लागि अब के गर्छु, 25 नफालेर 90 माइनस 25, अब तपाईले यो गर्नुहोस् कति आउँछ, 65 डिग्रीमा तपाईले यदि फाल्नुहुन्छ भने यसको भन्दा हल्का माथि जान्छ, यसरी जाने हो हैन। अब के हुन सक्छ, यो हिलभन्दा अलि माथि पुगेर हैन लास्टमा त यसलाई पुग्नुपर्ने यही हो, किनभने तपाईको रेन्ज त सेम हुन्छ यो ठिटा र 90 माइनस ठिटाको लागि, त्यही भएर यसको भन्दा माथि गयो भने यो हिल चाहिँ अब त्यसभन्दा माथि पर्यो नि त, अब हिल चाहिँ तल पर्ने भयो, हाम्रो यो जुन अब गन फायर गरेका छौँ यो चाहिँ माथिबाट जाने भयो, त्यही भएर चाहिँ यो टार्गेटमा पुग्न सक्छ, यो बुझ्नुहुन्छ। त्यही भएर के भन्न सकिन्छ भन्दाखेरि अब 25 मा नगरेर हामीले चाहिँ 90 माइनस 25 अथवा 90 माइनस 5 पाई बाई 36, 90लाई अब रेडियनमा लेख्नुहोस्, त्यसो भए त्यो कति हुन्छ, पाई बाई 2 हुन्छ। तपाईले यति पनि गर्न सक्नुहुन्छ, यो सबैमा पाईको भ्यालु 180 राख्नुहोस् र चेक गर्नुहोस् कसले 65 दिन्छ, त्यही एन्सर हुनेछ। अथवा तपाईले क्यालकुलेसन गर्न चाहनुहुन्छ भने यहाँबाट हेर्नुहोस् ल, पाई बाई 2 भनेको 90बाट मैले गिभन एङ्गल भनेको कति छ, 5 पाई बाई तपाईले 36 दिएको छ, यो चाहिँ माइनस गरिदिनु पर्यो। अब यो माइनस गर्नको लागि एलसिएम लिनुहुन्छ, 2 र 36 को एलसिएम 36 हुन्छ, त यहाँ 18 पाई आउने भयो, 18 पाई माइनस कति हुन्छ यतातिर 5 पाई, अब यो भनेको कति बाँकी रहने भयो, त्यसो भए 13 पाई, 13 पाई डिभाइडेड बाई कति हुने भयो, 36 हुने भयो। 13 पाई बाई 36 भनेको अप्सन डीमा रहेछ, त्यही भएर एन्सर भनेको डी हुन्छ। आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए मैले यसलाई इरेज गरेँ। अर्को क्वेसन 5 नम्बर के भन्दैछ, यो इलास्टिक कोलिजनको एउटा क्वेसन रहेछ, अनि चाहिँ रिक्वेस्ट गर्ने भनेको विवेक भण्डारी हुनुहुन्छ, ठिक छ। A heavy steel ball of mass greater than 1 kg moving with the speed of 2 meter per second collide with a stationary ping pong ball of mass less than 0.1 kg, ठिक छ। ओके, तपाईले एउटा हेभी स्टिल बल दिएको छ जसको मास चाहिँ कति छ, 1 kg रहेछ, ठिक, 1 केजी भन्दा ठुलो रहेछ, ग्रेटर देन 1 केजी। त्यसो भए स्टिल बलको जुन मास छ त्यसलाई मैले क्यापिटल एम भनिदिएँ एकछिनको लागि। यसको मास चाहिँ कति दिएको छ, 1 केजी भन्दा ठुलो छ, धेरै ठुलो हुन सक्छ हैन, ठिकै छ। त्यसै गरी यसको चाहिँ भेलोसिटी छ सुरुमा, यसलाई मैले E1 भनिदिएँ, त्यो भने कति दिएको छ तपाईँले 2 मिटर पर सेकेन्ड दिएको छ, ठिक छ। अब के भन्छ, collide with the stationary ping pong ball of mass less than 0.1 kg. Ping pong ball भनेको तपाईँले अब टेबल टेनिस खेल्नुहुन्छ नि, त्यसैको बल हो, त्यसको मास भनेको धेरै सानो हुन्छ हैन। त्यो मासलाई मैले एकछिनको लागि स्मल एम भने, यसको मास चाहिँ के छ, 0.1 केजी भन्दा पनि सानो छ भन्दैछ, ठिक छ, 0.1 केजी भन्दा पनि सानो छ। र सुरुमा के छ, त्यो रेस्टमा छ भने पछाडि यसको इनिसियल भेलोसिटीलाई U2 भन्यो भने पछाडि कति छ, 0 रहेछ। अब के भन्छ, collision is perfectly elastic. Perfectly इलास्टिकको लागि के हुन्छ, ई को भ्यालु तपाईको हैन कोएफिसिएन्ट अफ रेस्टिट्युसन भन्छ, ई को भ्यालु चाहिँ 1 छ पर्फेक्टली इलास्टिकको लागि। Then velocity of ping pong ball भनेको कति हुन्छ, अब कोलिजन हुन्छ हैन, सुरुमा चाहिँ यहाँबाट एउटा मास गयो, त्यसको मास एम छ र यतातिर तपाईको पिङ पङ बल छ जसको मास एम छ। अब यो कोलिजन हुँदाखेरि अब दुवैको कहीँ समथिङ भेलोसिटी होला, यसको भेलोसिटी मानिदिउँ कि अब V1 भइदियो, यसको भेलोसिटी मानिदिउँ कि V2 भयो। त्यसो भए र मास त त्यही रहने भयो, यसको स्मल एम र यसको क्यापिटल एम। त्यसो भए यो पिङ पङ बलको भेलोसिटी भनेको V2 भनेको कति हुन्छ, यति चाहिँ सोधिएको छ। तर म के भन्छु भन्दाखेरि यो क्वेसनलाई चाहिँ यसरी याद गर्नुहोस्, एउटा एकदमै ठुलो मास छ, एउटा एकदमै सानो मास छ, दुईटा चाहिँ अब कोलिजन हुँदाखेरि सानोको जुन भेलोसिटी हुन्छ नि, सानोको जुन भेलोसिटी हुन्छ नि फाइनल भेलोसिटी, यो जुन V2 छ, V2 भनेको जहिले पनि तपाईको 2 टाइम्स, अब 2 टाइम्स सुरुमा जुन इनिसियल भेलोसिटी हुन्छ नि, यसको सुरुमा जुन इनिसियल भेलोसिटी ठुलो मासको वालाको जुन हुन्छ त्यसैको 2 टाइम्स हुन्छ, त 2 टाइम्स E1 हुन्छ, याद गर्दा हुन्छ। V2 भनेको कति हुन्छ, 2 टाइम्स E1 हुन्छ, यो याद गरिदिँदा हुन्छ। यो याद गर्नुहुन्छ भने यो क्वेसन भनेको एकदमै सजिलो हुन्छ, नत्र भने म चाहिँ अहिले गरेर पनि तपाईले देखाउने छु, ठिकै छ। पहिला म यसरी गरिदिएँ। त्यसो भए 2 टाइम्स यो पिङ पङ बल भनेको सानो हो, धेरै सानो छ, यसको मास 0.1 केजी भन्दा पनि सानो छ, ग्राममा होला यो, र यो मास भनेको तपाईको 1 केजी भन्दा ठुलो छ, यो टनमा हुन सक्छ हैन। त्यति बेला चाहिँ हामी पिङ पङ बलको जुन भेलोसिटी हुन्छ आफ्टर कोलिजन र इलास्टिक कोलिजन छ भने हैन, त्यति बेलाको लागि हामी चाहिँ के भन्न सक्छौँ भन्दाखेरि नि अब V2 भनेको 2 टाइम्स U1 हुन्छ र U1 भनेको तपाईँले दिएको छ कति छ 2 मिटर पर सेकेन्ड। त्यसो भए 2 इन्टु 2 गर्नुहोस्, कति आउने भयो 4 मिटर पर सेकेन्ड आउने भयो एन्सर तपाईँको। एकैचोटि सिधै भन्न मिल्यो, अप्सन बी हुने भयो। तर यो क्वेसनलाई चाहिँ तपाईँले अब गर्न चाहनुहुन्छ भने पछाडि म चाहिँ के भन्छु भन्दाखेरि अब फर्मुलाहरू लगाउनुहोस्। तपाईँले पहिला चाहिँ एउटा त यो पनि याद होला तपाईँलाई, ई को जुन फर्मुला हुन्छ त्यो भनेको V2 minus V1 V2 minus V1 divided by U1 minus U2 हुन्छ, U1 minus U2 हुन्छ। त्यसो भए भ्यालुहरू राखौँ त, V2 भनेको थाहा छैन, ल ठिक छ V2 भने माइनस V1 भनेको हामीलाई त्यो पनि थाहा छैन हैन, V1 भने U1 भनेको हामीलाई दिएको छ, कति दिएको छ 2 दिएको छ, माइनस अब U2 भनेको कति छ 0 छ, यहाँ सबै मैले लेखेकै छु। त्यसो भए र E भनेको पर्फेक्टली इलास्टिकको लागि 1 हुन्छ। त्यसो भए यहाँबाट हामीले भन्न सक्छौँ 2 इक्वल्स टु कति आउने भयो V2 minus V1 आउने भयो, ठिक छ। 2 भनेको V2 minus V1 आउने भयो। ओके, त्यसै गरी हामीसँग एउटा अर्को कन्डिसन हुन्छ, तपाईँको लिनियर मोमेन्टम भनेको के हुन्छ कन्स्टेन्ट हुन्छ। त्यसो भए त्यो कन्डिसनबाट यदि मैले लेख्न खोजेँ भने कति हुन्छ, ल मैले यतातिर लेखिदिन्छु। सुरुको लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, त क्यापिटल एम छ र त्यसको भेलोसिटी कति दिएको छ हामीलाई 2 दिएको छ। त्यसो भए 2 इन्टु मतलब भेलोसिटी इन्टु मास भनेको लिनियर मोमेन्टम हुने प्लस के हुन्छ पिङ पङको भेलोसिटी 0 छ त मास इन्टु भेलोसिटी त्यसको 0 हुने भयो इक्वल्स टु अर्को भने पछाडि यसको भेलोसिटी V1 छ र मास भनेको एम, त्यसो भए एम टाइम्स कति हुन्छ यो V1 हुन्छ प्लस अर्को के छ यहाँतिर यता यसको चाहिँ मास भनेको स्मल एम छ, त्यसो भए भेलोसिटी भनेको कति छ V2 छ, त्यसो भए यति हुने भयो। अब हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि मास जुन स्मल एम छ पिङ पङ मास भनेको एकदमै सानो रहेछ, पिङ पङको जुन मास छ एकदमै सानो रहेछ र मासलाई अब भेलोसिटीसँग मल्टिप्लाई गर्दाखेरि जुन भ्यालु आउँछ त्यो त सानै हुन्छ, एकदमै सानो हुन्छ। अब यो एम क्यापिटल एम त धेरै ठुलो भ्यालु हो नि त, यिनीहरूको कम्पेरिजनमा यसलाई चाहिँ मैले अब नेग्लेक्ट गर्न सक्छु, यिनीहरूको कम्पेरिजनमा यसलाई मैले नेग्लेक्ट गर्न सक्छु। त्यसो भए यसलाई मैले एकछिनको लागि 0 भनिदिएँ, ठिक छ, नेग्लेक्ट गरेको, ठिक छ। अब यहाँबाट हेर्नुहोस् त तपाईँले एम र एमलाई काट्न सक्नुहुन्छ, V1 को भ्यालु कति भन्न सक्नुहुन्छ 2 हुने भयो, V1 को भ्यालु कति हुने भयो 2 हुने भयो। त्यसो भए अब यो कन्डिसनबाट जानुहोस्, तपाईँले V2 निकाल्नु पर्ने हो नि त, यहाँबाट V2 को भ्यालु कति हुन्छ 2 प्लस V1 हुन्छ, 2 प्लस V1 हुन्छ र V1 को भ्यालु यहाँ ल्याएर 2 राखिदिनुहोस्, कति आउने भयो 2 2 4 आउने भयो, ठिक छ। तपाईँको इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी अब ठुलो जुन मास हुन्छ नि त्यसैको समसँग इक्वल हुने हो खासमा यो सानोको भेलोसिटीसँग। जब एकदमै सानो मास र ठुलो मास जब के हुन्छ कोलिजन हुन्छ र पर्फेक्टली इलास्टिक हुन्छ र त्यो भनेको 2 टाइम सिम्पली गर्दा हुन्छ, याद गर्दा राम्रो, ठिक छ। इन्ट्रान्समा यो एउटा सजिलो क्वेसन छ, ठिक छ, त्यो याद गर्दा राम्रो। ओके, त्यसो भए अहिलेको लागि एन्सर बी हुने भयो। मैले चाहिँ यसलाई अब इरेज गरेँ। अर्को क्वेसन भनेको 6 नम्बर। ल यो क्वेसन हेरौँ त के भन्दैछ, यो पनि इलास्टिक कोलिजनकै छ र विवेक भण्डारीले नै सोध्नु भएको छ। Alpha particle of mass m suffers one dimensional elastic collision with nucleus of unknown mass, ठिक छ। एउटा अर्को न्युक्लियससँग अल्फा पार्टिकल भनेको तपाईँले थाहा नै होला, यो पनि एउटा न्युक्लियस नै हो। त्यो भनेको कसलाई भनिन्छ भन्दाखेरि हिलियमको न्युक्लियसलाई हामी अल्फा पार्टिकल भन्छौँ, त्यसको मतलब भएन, त्यसको मास भनेको सिम्पली एम भनिदिएको छ, ठिकै छ। यो अल्फा पार्टिकल जसको मास भनेको एम छ। वान डाइमेन्सनमा कुरा गर्नु छ, ठिक छ। Elastic collision with nucleus of unknown mass, एउटा अर्को न्युक्लियस छ हैन जसको मास कति छ थाहा छैन, एकछिनको लागि यो न्युक्लियसको मास मैले क्यापिटल एम मानिदिएँ। अब के भन्छ, after collision alpha particle is scattered by directly backward losing 75% of its initial kinetic energy. अब यो दुईटा चाहिँ के हुने भयो, कोलाइड हुँदाखेरि के भयो भन्दाखेरि नि अब यो जुन तपाईँको अल्फा पार्टिकल छ ब्याकवर्ड गइरहेछ कि पहिला चाहिँ यतातिर गइरहेछ भने पछाडि यसको भेलोसिटीलाई मैले एकछिनको लागि E1 भनिदिएँ र यो जुन छ यो रेस्टमा थियो कि के भन्दैछ एकचोटि पढिदिउँ है। Suffers elastic collision with nucleus of unknown mass, यसको केही पनि भनेको छैन है। त भने पछाडि यो रेस्टमा हुन सक्छ। त्यसो भए यसको भेलोसिटी मैले U2 को भेल्यु चाहिँ 0 भनिदिएँ, ठिक छ। यसलाई केही पनि भनेको छैन, यो कतिले मुभ भइरहेछ केही पनि भनेको छैन। यो चाहिँ के भयो त्यससँग कोलाइड गर्यो, यसको भेलोसिटीलाई E1 भनिदिएँ र यसको भेलोसिटीलाई मैले 0 भनिदिएँ, ठिक छ। अब यसमा कोलाइड गर्दाखेरि के भयो भन्दाखेरि नि यो चाहिँ अब फेरि पछाडितिर नै फर्कियो रे। त्यसो भए यो चाहिँ यतातिर आउने भयो तपाईँको, यसलाई के भन्न मिल्छ यु अब V1 भनौँ, यसलाई यु त भन्न मिल्दैन, यसलाई मैले भी भनिदिएँ, अपोजिट डिरेक्सनमा आयो। यति चाहिँ कुरो बुझ्नुपर्ने छ। के भन्दैछ, directly backward losing 75% of its initial kinetic energy the mass of the nucleus भनेको कति हुन्छ। अब यो भनेको यतैतिर जान्छ, तपाईँले दुईवटा अब्जेक्टलाई ठोक्दाखेरि के हुन्छ, यो चाहिँ यतातिर मुभ हुन्छ, यो भनेको अब यतातिर आउने भयो, ठिक छ। अब यतातिर आउँदाखेरि यसको भेलोसिटी भनेको V1 मानिदिएँ, यसको भेलोसिटी भनेको V2 मानिदिएँ।
ठिकै छ। अब यसको डिरेक्सन यतातिर नै किन मानेको? किनभने यो क्वेसनले नै भन्दैछ डिरेक्टली ब्याकवर्ड भनेको छ। अब यसलाई ठोक्दाखेरि त यो त उतातिर नै जान्छ, यसमा त कुनै किसिमको कन्फ्युजन छैन, किनभने यो यतातिर गइरहेछ भने पछाडि यसलाई ठोक्दाखेरि यो यतातिर नै जाने भयो। अब यसरी हुँदाखेरि हैन हामीले चाहिँ अब जुन जुन फर्मुला थाहा छ त्यो कुराहरू लगाइदिउँ हैन। अहिलेको केसमा यहाँ इलास्टिक कोलिजन भनेको छ हैन। त्यसो भए हामीसँग एउटा फर्मुला त ई को आउँछ, E equals to 1 गरिदिने, V2 minus V1, V2 minus V1 divided by U1 minus U2 गरिदिने, ठिक छ। ओके, त्यसो भए यहाँ अब भ्यालु राखौँ त, V2 भनेको तपाईँलाई थाहा छैन, V2 नै राखेँ। अब हेर्नुहोस् है, यहाँ डिरेक्सनको कुरो छ, किन यो U1 U2 त जिरै छ, अब V2 यो सबै सेम डिरेक्सनमा छ, तर V1 के छ, अपोजिट डिरेक्सनमा छ। त्यसो भए तपाईँले एउटा एज्युम गर्नुपर्ने हुन्छ, तपाईँले कतातिर पोजिटिभ मान्नुहुन्छ। मैले चाहिँ यतातिर राइट ह्यान्ड साइडतिर पोजिटिभ माने, ठिक छ। त्यसो भए यदि मैले जब V1 को कुरो गर्छु नि त यो माइनस लेख्छु, किनभने अपोजिट डिरेक्सनमा छ है, त्यो चाहिँ बुझ्नु पर्यो। ओके, त्यसो भए V2 minus V1 लेख्दाखेरि अपोजिट डिरेक्सनमा छ, त्यही भएर मैले माइनस V1 लेख्छु, ठिक छ। डिभाइडेड बाई के छ, अब U1 भनेको थाहा छैन, U1 नै लेखिदिएँ, माइनस U2 भनेको त 0 हुने भयो। त्यसो भए यहाँबाट भन्न मिल्छ यो U1 यतातिर जाने भयो, U1 equals to तपाईँको V2 plus V1 आउने भयो, ठिक छ। यहाँबाट हामीले भन्न सक्छौँ यो 1 मल्टिप्लाई हुँदाखेरि U1 भनेको कति हुने भयो, V2 plus V1, एउटा हामीसँग यो चाहिँ कन्डिसन आउने भयो। ओके, त्यसो भए हामीसँग अर्को कन्डिसन पनि दिएको छ, त्यो के भनेको छ भन्दाखेरि नि जुन तपाईँको अल्फा पार्टिकल यसरी अब यसलाई स्क्याटर गर्दाखेरि होइन, त्यसले चाहिँ आफ्नो इनर्जी लुज गर्दो रहेछ। कतिले लुज गर्दो रहेछ, 75%ले लुज गर्दो रहेछ। त्यसो भए यसरी लुज गर्दाखेरि त्यस भने पछाडि फाइनल जुन उसको काइनेटिक इनर्जी छ, पहिला इनिसियल लेख्यो भने हाफ एम स्मल एम छ र भेलोसिटी मैले E1 भनेको छु, त half m E1 square equals to, अब यदि तपाईँको अब फाइनल काइनेटिक इनर्जी निकाल्नुहुन्छ भने त्यो कति छ, हाफ एम भेलोसिटी भनेको कति छ, V1 छ। त्यसो भए V1 square तर इक्वल लेख्न मिल्दैन किनभने लुज गरेको रहेछ, कति पर्सेन्टले, 75%ले। त्यसो भए 75%ले लुज गरिसके पछाडि बाँकी रहेको इनर्जी कति पर्सेन्ट हुन्छ, 25% हुन्छ होइन। त्यसो भए मैले 25%लाई 0.25 लेखिदिएँ। यदि मैले इनिसियल काइनेटिक इनर्जीको 25% गरेँ भने त्यो भनेको कोसँग इक्वल हुन्छ, फाइनल काइनेटिक इनर्जीसँग इक्वल हुन्छ। कसको, तपाईँको अल्फा पार्टिकलको। त्यही भएर मैले E1 र V1 लेखेको, मासलाई स्मल एम लेखेको, ठिकै छ। त्यसो भए यहाँबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि यो हाफ र एम काट्न मिल्छ, हाफ र एम काटे। यहाँबाट तपाईँले V1 को भ्यालु भन्न मिल्छ, V1 को भ्यालु कति आउँछ यहाँबाट 0.5 m, 0.5 E1 आउने भयो, ठिक छ। किनभने यो भनेको तपाईँको E1 को स्क्वायर थियो, 25 0.25 को रुट गर्दाखेरि 0.5 आउँछ, E1 को स्क्वायरको रुट गर्दाखेरि E1 आउने भयो। हामीले यहाँबाट भन्न मिल्यो V1 को जुन भ्यालु छ त्यो कति हुँदो रहेछ, 0.5 E1 हुँदो रहेछ। त्यसो भए हामीले यहाँ चाहिँ राख्न सक्छौँ यो V1 को भ्यालु 0.5 E1 यहाँ राखिदिउँ त। त्यसो भए V2 plus यो कति हुने भयो, 0.5 E1 हुने भयो, ठिक छ, 0.5 E1 हुने भयो। अब यहाँबाट E1 निकाल्नु पर्यो भने यो यता ल्याएर माइनस गरिदिनुहोस्, 0.5 E1 भनेको कति हुन्छ, त्यसो भए V2 हुन्छ, ठिकै छ। ल V2 भनेको हाम्रो आउने भयो 0.5 E1, अथवा E1 निकाल्नुहुन्छ भने 2 टाइम्स, यहाँबाट E1 निकाल्नुहुन्छ भने तपाईँको 1 बाई 0.5 भनेको 2 भइदिन्छ, 2 टाइम्स भनेको V2 आउने भयो। यो पनि एउटा कन्डिसन हुने भयो। ओके, ठिकै छ। हामीले चाहिँ खासमा सोधेको के, मास अफ the nucleus सोधिरहेछ। त्यसो भए त्यसको लागि चाहिँ अब मैले के गरिदिएँ भन्दाखेरि नि हामीसँग अर्को कन्डिसन के हुन्छ, लिनियर मोमेन्टम भनेको इक्वल हुन्छ है कि नै, अब कन्जर्भ हुन्छ। इनिसियल लिनियर मोमेन्टम निकालौँ त मास इन्टु भेलोसिटी, सुरुको मास भनेको small m velocity E1 plus यो त रेस्टमा छ त्यसको 0 लेखिदिएँ। अर्को कति छ, मास भनेको स्मल एम भेलोसिटी भनेको V1 plus अर्कोको कति हुन्छ, क्यापिटल एम मास छ भेलोसिटी भनेको V2। अब हेर्नुहोस् हामीले चाहिएको के, न्युक्लियसको मास यो क्यापिटल एम चाहिएको छ। अब भ्यालुहरू राखिदिउँ, E1 को भ्यालु कुनै एउटा कन्स्टेन्टमा लगाउँ न, सबैले V2 मा लगिदिए पनि भयो, सबैले U1 मा लगिदिए पनि भयो, सबैले V2 मा मैले लग्न गइरहेको छु, ठिक छ। त्यसो भए तपाईँले यहाँबाट भन् अथवा V1 मा लगिदिए पनि हुन्छ, ठिक छ, V2 मा लगिदिउँ न। E1 को भ्यालु हामीसँग कति छ, 2V2 छ। त्यसो भए मैले यहाँ राखिदिन्छु। अब यो हल्का इरेज गर्नुपर्ने हुन्छ, यो सबै इरेज गरिदिएँ मैले, ठिक छ। ल त्यसो भए यहाँ हेरौँ, यहाँ मैले E1 को भ्यालु निकालेको 2V2 राखिदिन्छु। त्यसो भए 2V2 राख्दाखेरि 2mV2 लेखिदिएँ मैले, ठिकै छ, plus equals to small m के छ V1, र V1 भनेको कति हुन्छ, तपाईँले दिएको छ 0.5 E1 हुन्छ, र E1 भनेको कति छ, 2V2 छ। त्यसो भए 2V2 लेखिदिएँ, ठिक छ।
plus capital M times V2। अब त आउँछ यो 0.5 इन्टु 2 भनेको कति हुन्छ? 1 हुन्छ। पछाडि एम भी टू आउने भयो र एम भी टू लगेर यतातिर माइनस गर्नुहुन्छ भने कति हुन्छ तपाईँको? एम भी टू बाँकी रहन्छ, हो कि नै? 2 एम भी टूबाट एम भी टू माइनस गर्नुहोस् त एम भी टू बाँकी रहन्छ, यतातिर क्यापिटल एम भी टू हुने भयो। त्यसो भए भी टू र भी टू काटिन्छ, तपाईँको यहाँबाट क्यापिटल एम जुन छ त्यो भनेको स्मल एमसँग इक्वल आउँदो रहेछ। क्यापिटल एमको भ्यालु स्मल एमसँग इक्वल भने पछाडि कहाँ छ? अप्सन मैले एमा देखेँ। भने पछाडि यो मास अफ न्युक्लियस र मास अफ अल्फा पार्टिकल दुइटै सेम हुँदो रहेछ। कति बेलाको लागि? इलास्टिक कोलिजन हुनको लागि। र जुन चाहिँ तपाईँको अल्फा पार्टिकल छ त्यसले चाहिँ 75% आफ्नो इनिसियल काइनेटिक इनर्जी लुज गर्दो रहेछ र यसरी अब कोलाइड गर्दाखेरि त्यो भनेको डाइरेक्टली ब्याकवर्ड जाँदो रहेछ। त्यो कन्डिसनको लागि मास अफ the nucleus भनेको मास अफ the alpha पार्टिकलसँग equal हुँदो रहेछ। ओके, त्यसो भए मैले चाहिँ यसलाई इरेज गर्छु। अर्को क्वेसन भनेको 7 नम्बरमा जान्छु। के भन्दैछ? The upper half of an inclined plane of inclination theta perfectly smooth while the lower half is rough. अब यो क्वेसन के भन्यो भन्दाखेरि जेनरली हामीले यस्तो खाले क्वेसन हेर्दैनौँ। फ्रिक्सनमा के हुन्छ? एउटा फ्रिक्सनलेस हुन्छ कि तपाईँको फ्रिक्सनवाला हुन्छ। अहिले चाहिँ के भनिदियो भन्दाखेरि नि यसलाई दुईवटा पार्टमा डिभाइड गर्नुहोस् होइन। माथिको चाहिँ फ्रिक्सनलेस छ, स्मुथ छ भन्दैछ, तलतिरको के छ? फ्रिक्सनवाला छ, ठिक छ। यहाँ चाहिँ म्यु पनि छ, बुझ्नुहुन्छ? यहाँ म्यु पनि छ, फ्रिक्सन पनि छ। Okay, a block starting from rest at the top of the plane will again come to rest at the bottom if the coefficient of friction between the block and lower half of the plane is। अब तपाईँले म्यु निकाल्नु पर्यो, कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको म्यु त हो नि। अब कति हुन्छ कुन कन्डिसनको लागि? मानौँ यहाँ कुनै एउटा ब्लक तपाईँले राख्नु भएको छ, ठिक छ। अब यो ब्लक भनेको सुरुमा कति छ? रेस्टमा छ, इनिसियल भेलोसिटी यसको 0 छ। अब यहाँबाट के हुन्छ? यो स्लाइड हुन थाल्छ। अब मानौँ यो एङ्गल अफ इन्क्लाइनेसन एकछिनको लागि ठिटा छ होइन, यहाँ भनेकै छ ठिटा छ भनेर। अब यहाँबाट यो आउँदाखेरि खासमा के हुनुपर्ने हो? यहाँबाट समथिङ भेलोसिटी जिरोबाट अब खसेर यहाँ तल आउँदाखेरि एकदमै ठुलो भेलोसिटी हुन्छ यहाँ, हो कि नै? हो, समथिङ भेलोसिटी भी हुनुपर्ने हो, तर किन हुँदैन? अहिले चाहिँ तपाईँले भन्दैछ यहाँबाट रेस्टबाट सुरु गरेर यहाँ चाहिँ रेस्टमै पुग्दो रहेछ है। यहाँको भेलोसिटी भनेको तपाईँको फाइनल भेलोसिटी भन्दाखेरि कति रहेछ? 0 रहेछ भन्दैछ क्वेसनले, ठिक छ। दुइटै रेस्टमा पुग्नु पर्यो, एट the बटममा त्यो रेस्टमा आउनु पर्यो। त्यो किन भयो होला? यो फ्रिक्सनको कारणले गर्दा भयो होला। फ्रिक्सन भनेको माथितिर लाग्छ अनि यो तलतिर आइरहेको हुन्छ, त्यही भएर यसलाई चाहिँ अब रेस्ट्रिक्ट गर्छ र लास्टमा यसको भेलोसिटी 0 बनाएको छ। ओके, यो चाहिँ क्वेसनलाई गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा लङ वे भन्दैछु। यहाँबाट तपाईँले इनिसियल भेलोसिटी थाहा छ, यहाँको फाइनल भेलोसिटी निकाल्न सक्नुहुन्छ। यतातिरको जी भनेको कति हुन्छ हेर्नुहोस् त, यससँग यो भनेको तपाईँको 90 माइनस ठिटा हो अथवा यताको भन्नुहुन्छ भने ठिटा हुन्छ। त्यसो भए यतातिर आउने भनेको जी हुन्छ खासमा तलतिर, तर यसमा लगाउँदाखेरि यतातिर जाने भनेको जी साइन ठिटा हुन्छ, हो कि नै? तपाईँले एसलेसनको सट्टामा जी साइन ठिटा राखेर यहाँको भेलोसिटी निकाल्न सक्नुहुन्छ, यहाँको भेलोसिटी र यहाँको भेलोसिटीबाट फेरि अब गरेर गर्न सक्नुहुन्छ। र लास्टमा चाहिँ तपाईँले एउटा फर्मुला हुन्छ फोर्सको। अब हेर्नुहोस् त, यसको मास भनेको कतातिर हुन्छ? जहिले पनि डाउनवर्ड हुन्छ। एमजी भनेको जहिले तल लागिरहन्छ, यो कम्पोनेन्टमा एमजी साइन ठिटा जान्छ, यतातिर एमजी कस ठिटा जान्छ र तपाईँको यताबाट गरेर गर्न सक्नुहुन्छ। तर त्यो चाहिँ म काम गर्न गइरहेको छैन, हल्का तपाईँले सिम्पल गरिदिन्छु। कुन अब तपाईँको work done equals to change in kinetic energy formula मैले लगाएँ, ठिक छ। Work done equals to change in kinetic energy formula तपाईँले पढ्नुभयो होला। त्यसो भए अब यो पोइन्टबाट तलसम्म जाँदाखेरि वर्क डन कति हुन्छ त्यो हेर्नु पर्यो र काइनेटिक इनर्जीको चेन्ज चाहिँ कति हुन्छ। ल सुन्नुहोस् त, काइनेटिक इनर्जीको चेन्ज भनेको final kinetic energy minus initial kinetic energy. Final भनेको कति छ? हाफ एम भेलोसिटीको स्क्वायर माइनस इनिसियल कति? हाफ एम इनिसियल भेलोसिटीको स्क्वायर। अब हेर्नुहोस् अहिलेको कन्डिसन कस्तो छ भन्दाखेरि फाइनल भेलोसिटी पनि जिरो छ, इनिसियल भेलोसिटी पनि जिरो छ, यो पनि जिरो हुने भयो, यो पनि जिरो हुने भयो, भने पछाडि तपाईँको वर्क डन जिरो आउँदो रहेछ। अब वर्क डन निकाल्ने कसरी त भन्ने कुरो हुन्छ। वर्क डन भनेको यहाँ दुईवटा हुन्छ, कस्तो भन्दाखेरि नि यो पोइन्टबाट यहाँसम्म जाँदाखेरि तपाईँको फोर्स इन्टु डिस्टान्स त हुन्छ। अब यो लेन्थलाई चाहिँ मैले डिस्टान्सलाई चाहिँ मैले एकछिनको लागि एस भनिदिएँ, ठिक छ, एस भनिदिएँ। त्यसो भए यो जुन फोर्स हुन्छ यो डिरेक्सनमा फोर्स कति लाग्छ भन्नुहोस् त। अब हेर्नुहोस् यहाँ डाउनवर्ड भनेको एमजी लाग्ने हो, यतातिर जाने भनेको कति हुन्छ? एमजी साइन ठिटा हुन्छ, ठिक छ। यतातिर जाने भनेको एमजी साइन ठिटा हुन्छ। त्यसो भए फोर्स इन्टु लेन्थ मैले गरेँ, ठिकै छ, तर यो एफ भनेको कुन फोर्स हो? एमजी साइन ठिटा हो, ठिकै छ। अर्को कुन फोर्स हुन्छ? यो हाफ पोर्सनमा के हुन्छ? फ्रिक्सन पनि लाग्छ र फ्रिक्सन भनेको मोसनको अपोजिटमा लाग्छ भने पछाडि यो माथितिर लाग्छ त माइनस हुन्छ। अब यो फ्रिक्सनको फोर्सलाई मैले एफआर भने पछाडि यो के हुन्छ? एफआर इन्टु कति लेन्थमा लाग्दो रहेछ यो?
वर्क डन भनेको फोर्स इन्टु डिस्टान्स त हो नि, हो त। यो कति लेन्थमा लाग्दो रहेछ? यसको आधीमा। यो एस छैन, सरी यहाँ एल होइन, मैले एस मानेको छु, त्यसो भए मैले यहाँ एस एस लेखिदिएँ, एफएस हुन्छ। र यो मैले अब कति छ अहिले चाहिँ एस बाई टू छ। यो फ्रिक्सन लाग्ने भनेको आधी पोर्सनमा मात्रै हो नि त, यसको डिस्टान्स भनेको एस बाई टू हुनेछ। त्यसो भए भ्यालु राखौँ त, फोर्स भनेको एमजी साइन थिटा रहेछ, त एमजी साइन थिटा राखेँ, ठिक छ, इन्टु चाहिँ तपाईँको एस गरेँ, माइनस फ्रिक्सनको फोर्स कति हुन्छ तपाईँले थाहा होला, फ्रिक्सन फोर्स भनेको म्यु टाइम्स नर्मल रिएक्सन हुन्छ। अब के हुन्छ, नर्मल रिएक्सन चाहिँ कति हुन्छ? ल हेर्नुहोस्, नर्मल रिएक्सन भनेको कुनै पनि अब अब्जेक्ट छ यसरी, अब होइन, यहाँ यदि कुनै अब्जेक्ट छ भने पछाडि यो जुन इन्क्लाइनेसनमा छ नि त्यससँग पर्पेन्डिकुलर डिरेक्सनमा आउटवर्डमा जुन फोर्स लाग्छ त्यसलाई हामी नर्मल रिएक्सन are भन्छौँ। अब त्यो चाहिँ कति छ त? यहाँ हेर्नुहोस्, यो डिरेक्सनमा कति हुन्छ, एमजीको कम्पोनेन्ट भनेको यतातिर एमजी कस थिटा हुने हो, यो डिरेक्सनमा कम्पोनेन्ट भनेको एमजी कस थिटा हो। त्यही भएर अब तपाईँले भर्टिकल डिरेक्सनको फोर्स इक्वल गर्नुहुन्छ भने नर्मल रिएक्सन पनि कति आउँछ, एमजी कस थिटा हुन्छ। त्यसो भए फ्रिक्सन फोर्स भनेको कति हुने भयो, आरको सट्टामा एमजी कस थिटा राखेँ मैले, त्यसो भए mu times mg cos theta हुन्छ, ठिक छ, mu times mg cos theta हुन्छ फ्रिक्सन फोर्स। त्यही कुरा मैले यहाँ लेखिदिन्छु, mu times mg cos theta, mu times mg cos theta into चाहिँ के छ, एस बाई टू इक्वल्स टु चाहिँ जिरो आउने भयो, ठिक छ। अब हामीले निकाल्नुपर्ने यहाँबाट के हो, म्युको भ्यालु सोधिएको छ, ठिकै छ। एमजी एमजी मैले काटिदिएँ, एस र एस मैले काटिदिएँ। अब हेर्नुहोस्, यसलाई मैले उतातिर पठाइदिन्छु, यतातिर बाँकी रहने भनेको तपाईँको साइन थिटा हो। त्यसो भए साइन थिटाको भ्यालु चाहिँ कति आउने भयो, यतातिर जाँदाखेरि mu cos theta divide by two छ, यो टूलाई यतातिर पठाइदिएँ र कस थिटालाई यतातिर ल्याएर डिभाइड गरिदिनुहोस्, तपाईँको म्युको भ्यालु कति आउँछ, टू टेन थिटा आउने भयो। Sine theta by cos theta भनेको कति हुन्छ, टेन थिटा हुन्छ। त्यसो भए टू टाइम्स टेन थिटा भनेको तपाईँको म्युको भ्यालु आउने भयो, जुन चाहिँ कहाँ छ, अप्सन सीमा छ, ठिक छ। त यसरी चाहिँ फास्ट हुन्छ यदि काइनेटिक इनर्जीको चेन्जसँग तपाईँले वर्क डन इक्वल गर्नुहुन्छ अथवा भने भेलोसिटीबाट गर्नुहुन्छ भने यहाँको भेलोसिटी, यहाँको भेलोसिटी, यहाँको भेलोसिटी र फेरि तपाईँले फोर्सहरू लगाउनै पर्ने हुन्छ। त्यसै हल्का ढिला हुनसक्छ, हल्का लङ हुनसक्छ, तर त्यसै पनि एन्सर निकाल्न सकिन्छ। ओके, त्यसो भए यसलाई मैले इरेज गरेँ। अर्को क्वेसन भनेको लास्ट क्वेसन भनेको 8 नम्बर, यो चाहिँ क्यापेसिटरको क्वेसन रहेछ। महेश वाग्लेले सोध्नु भएको छ, हेरौँ त के भन्दैछ। A capacitor is filled with an insulator and a certain potential difference is applied to its plates, ठिक छ। अब कुनै सर्टेन पोटेन्सियल डिफरेन्स अप्लाई गरेर होइन क्यापेसिटरलाई चाहिँ हामी अब त्यसमा चाहिँ एउटा इन्सुलेटर पनि राखेको छ, ठिक छ। यसको इन्सुलेटरको अब हामीले त्यही कुरा सोधेको छ सायद, यसमा dielectric constant of the insulator कति छ त्यसलाई के मानिदिए एकछिनको लागि, ठिक छ। ओके, अब के भन्छ, the energy stored in the capacitor is U, ठिकै छ, यू चाहिँ इनर्जी स्टोर हुने भयो। अब के भन्दैछ, now the capacitor is disconnected from the source and the insulator is pulled out of the capacitor. अब यसबाट चाहिँ इन्सुलेटर निकालियो, ठिक छ, चार्ज गरिसके पछाडि यू चाहिँ त्यसमा स्टोर भइसकेको छ इनर्जी, ठिकै छ। The work perform against the force of the electric field in pulling out the insulator. अब इन्सुलेटर निकाल्दाखेरि अब तपाईँको इलेक्ट्रिक फिल्डको अगेन्स्टमा जुन वर्क गरियो त्यो कति गर्दो रहेछ, 4U गर्दो रहेछ, ठिक छ। Then dielectric constant of the insulator कति हुन्छ, ठिकै छ। म चाहिँ कहाँबाट फर्मुला अब लगाउन गइरहेको छु भन्दाखेरि नि तपाईँले चाहिँ सीको फर्मुला पनि पढ्नुभयो होला, क्यापासिटान्स कसरी निकाल्ने, इनर्जीको फर्मुला पनि पढ्नुभयो होला होइन। त्यसो भए इनर्जी जुन छ त्यसको फर्मुला भनेको कति हुन्छ, Q square upon 2C हुन्छ, Q square upon 2C हुन्छ, कति इनर्जी स्टोर भएको छ। अब यहाँ दुईवटा कन्डिसन छ, एउटा भनेको सुरुमा र अर्को भनेको फाइनल। सुरु भनेको मैले कसलाई भन्छु भन्दाखेरि जब चाहिँ त्यहाँ इन्सुलेटर थियो, ठिक छ। इनिसियल भनेको मैले कन्डिसन कसलाई भन्न गइरहेको छु भन्दाखेरि नि जब इन्सुलेटर थियो, र फाइनल कन्डिसन कसलाई भन्न गइरहेको छु भन्दाखेरि जब इन्सुलेटर छैन, ठिक छ। अब इन्सुलेटर हुँदाखेरि होइन तपाईँले चार्ज त गरिसक्नुभयो, कति त्यसमा इनर्जी छ, यु छ, यसलाई मैले इनिसियल भने U1 भनिदिएँ, ठिक छ। U1 भनेको कति रहेछ हाम्रो, यु रहेछ। अब यदि मैले फाइनल भनेको जब तपाईँले इन्सुलेटर त्यसबाट निकालिदिनु भयो त के हुन्छ, तपाईँले केही वर्क डन गर्नुभयो नि त, कति वर्क डन गर्नुभयो, 4U work done गर्नुभयो। त सुरुको वर्क डन तपाईँको इनर्जी स्टोर त्यसमा यु हो। अब वर्क त्यसबाट निकाल्नको लागि तपाईँले जुन अब इनर्जी अप्लाई गर्नुभयो त्यो भनेको 4U हुने भयो। त्यसो भए तपाईँको U2 भनेको फाइनल अब तपाईँको इनर्जी कति हुने भयो, 5U हुने भयो, ठिक छ। पहिला इन्सुलेटर भएको केसमा, इन्सुलेटर हटाएको केसमा त इनिसियल जुन इनर्जी छ त्यो भनेको यु छ, फाइनल इनर्जी भनेको 5U छ। र तपाईँले इनर्जी स्टोर भनेको कसरी निकाल्नुहुन्छ, Q square upon 2C निकाल्नुहुन्छ, ठिकै छ। ओके, सी भनेको कसरी निकाल्नुहुन्छ, सीको लागि पनि फर्मुला छ, तपाईँले पढ्नुभयो होला। Q square upon 2C को फर्मुला चाहिँ के हुन्छ, एप्सिलोन not A अपन डी र त्यसको यदि अब कुनै डाइलेक्ट्रिक कन्स्टेन्ट छ भने पछाडि त्यसको केले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो फर्मुला हो, ठिकै छ। त्यसो भए अब यो चार्ज गर्दाखेरि जुन क्यू छ हटाएपछि पनि त्यहाँको चार्ज त क्यू नै रहने हो भने पछाडि यो कन्स्टेन्ट छ। त्यसै गरी इप्सिलोन not constant हुने हो, area of the capacitor same छ, त्यसको अब डिस्टान्स बिट्विन the capacitor पनि सेमै होला। यो के चाहिँ फरक परिरहेछ, मैले चाहिँ के भने भन्दाखेरि नि इनर्जी जुन छ नि अहिलेको केसमा सबै कुरा कन्स्टेन्ट छ, केसँग इन्भर्सली प्रोपोर्सनल छ भने पछाडि U2 by U1 लेख्नु पर्यो भने मैले के भन्छु, K1 by K2 भन्छु, किनभने इन्भर्सली प्रोपोर्सनल छ नि त। हो, यो एउटा रिलेसन बन्ने भयो। अब हेरौँ, तपाईँले इनिसियल कसलाई भन्नुभएको छ, फाइनल कसलाई भन्नुभएको छ, त्यो चाहिँ याद राख्नु होला, ठिकै छ। U2 भनेको फाइनल भनेको कति छ इनर्जी, 5U रहेछ, डिभाइडेड बाई U1 भनेको इनिसियल इनर्जी कति रहेछ, यु रहेछ, इक्वल्स टु K1 भनेको के, इनिसियल तपाईँको डाइलेक्ट्रिक कन्स्टेन्ट। इनिसियल भनेको के मानेका छौँ हामीले, इनिसियल भनेको जब त्यहाँ चाहिँ इन्सुलेटर थियो, हो इन्सुलेटर थियो भने डाइलेक्ट्रिक कन्स्टेन्ट पनि थियो, त्यसको कति हुन्छ, के हुन्छ, ठिक छ। K2 भनेको के, इन्सुलेटर हटाए पछाडि फाइनल, ठिक छ, इन्सुलेटर हटिसके पछाडि त्यहाँ त अब क्यापेसिटर मात्रै छ, त्यसको हामीले डाइलेक्ट्रिक कन्स्टेन्ट भनेको 1 भन्छौँ, किनभने त्यसमा कुनै पनि किसिमको इन्सुलेटर एक्स्ट्रा राखेको छैन भने पछाडि त्यसको डाइलेक्ट्रिक कन्स्टेन्ट 1 हुने भयो। त्यसो भए K2 को भ्यालु 1 हुने भयो। अब यु र यु काटिन्छ, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ के को भ्यालु कति आउने भयो, 5 आउने भयो, के इक्वल्स टु 5 आउने भयो, जुन चाहिँ कहाँ छ, अप्सन बीमा छ, त्यही भएर एन्सर भनेको बी हुन्छ। सजिलो क्वेसन थियो, हल्का क्वेसन लामो मात्रै भएको, त्यसलाई बुझ्न सक्नु पर्यो, त्यसबाट सजिलो हुन्छ। ओके, आशा छ बुझ्नु होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरू जसलाई युज हुन्छ उहाँहरूसँग सेयर गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।